700 जना स्वयंसेवक परिचालन भएको छ कोटीहोममा। अब त्यो 10-15 जना पनि छैनन्, 8-10 जना मात्रै पीडित हुन्छ नि त, 700 जना आउनु पर्थ्यो नि त। चेक बुझेको विषय चाहिँ खै उहाँहरूले त्यो प्रमाण देखाउनु भएको छ? प्रमाणको कुराहरूमा जानु पऱ्यो। कि आरोप त जे पनि लाउनु मिल्यो, मैले तपाईँसँग मेरो 20 लाख रुपियाँ लिन्छ ल ल्याउनुहोस् भन्न सक्छु नि त, तर त्यो आधार त्यो तथ्य चाहियो नि त, त्यो तथ्य चाहिएन।
तर उहाँले त हाजिरी पनि देखाउनु भएको छ।
हाजिर त तपाईँको चाहिँ आफू खुसी जे पनि एउटा डायरी किनेर हाजिर गर्न पाइहाल्यो नि। एउटा कुरा के छ भने चाहिँ कुनै पनि चिजहरू चाहिँ प्रमाण जुटाउनु पऱ्यो। साई युवा शक्ति नेपालले कामदार खटाएको हो भनेर चाहिँ त्यो चाहिँ नियुक्ति पत्र देखाउनु पऱ्यो। त्यो कसैले देखाउँछ भने त्यसलाई म पैसा तिर्न तयार छु, कुरा बुझ्नुभयो नि। तर साई युवा शक्ति नेपाल भने कुनै एउटा मजदुर खटाउने कम्पनी होइन। साई युवा शक्ति नेपाल भने चाहिँ राजा र हिन्दू राष्ट्रको लागि जति पनि हामीसँग हजारौँ कार्यकर्ताहरू छन् त्यो स्वतःस्फूर्त रूपमा स्वयंसेवक हो यो मुद्दामा। र तपाईँ
तपाईँले चेक बुझेको विषय के हो?
चेक बुझेको विषय चाहिँ खै उहाँहरूले त्यो प्रमाण देखाउनु भएको छ? प्रमाणको कुराहरूमा जानु पऱ्यो, किनकि अहिलेको समय त तपाईँको चाहिँ युट्युबमा आएको सबै कुराहरू चाहिँ प्रमाणविहीन कुराहरूको पछाडि लागेर त भएन होइन। त्यस कारण चाहिँ
त्यस पछाडि तपाईँको सम्पर्क भएको छ कि छैन ती पीडित भनिएका युवाहरूसँग?
त्यसपछि उहाँहरूले आफ्नो गल्तीको रियलाइज गर्दै अब के गर्ने भन्ने किसिमले मसँग जोडिन खोज्नु भएको छ। यो भने चाहिँ क्षणिक, उहाँहरू चाहिँ क्षणिक चाहिँ कसैको उक्साहटमा, कसैको चाहिँ अब कसैले लोभ देखाइदिए ए कोटीहोममा करोडौँ उठ्यो तैँले लाख पाइनस् भन्ने किसिमले मान्छेले उचाल्थे। अब 700 जना स्वयंसेवक परिचालन भएको छ कोटीहोममा। अब त्यो 10-15 जना पनि छैनन्, 8-10 जना मात्रै पीडित हुन्छ नि त, 700 जना आउनु पर्थ्यो नि त। कोटीहोममा हेर्नु न, एक महिनासम्म चाहिँ त्यहाँ काम चाहिँ त्यहाँ चाहिँ हुँदाखेरि अब एक त चाहिँ हामी हिन्दू अधिराज्य नेपालको मान्छे, हामीले चाहिँ धार्मिक क्षेत्रमा गएर चाहिँ काहीँ पैसा माग्नु नै त्यो भने त्यो जस्तो लजास्पद कुरा केही हुनसक्छ?
उहाँहरूले 10 दिनसम्म स्वयंसेवा गर्न सक्थ्यौँ, तर हामीलाई 1 महिना लगाइयो, हाम्रो जान आउन मात्र 10,000 खर्च भएको छ भन्नुभएको छ।
त्यो कोटीहोम हुन्जेल उहाँहरू बोल्नु भएन, कोटीहोम पछि उहाँहरू चाहिँ अब त्यसरी बोल्नुभयो। त्यो कसरी बोल्नु, अब मैले गणतन्त्रवादीहरूको प्रहार हो यो, म माथि प्रहार हो, किनकि यो चाहिँ तपाईँले चाहिँ यो जुन अप्रमाणित प्रहारले पशुपति खनाललाई केही पनि हुँदैन।
त्यस उहाँलाई तपाईँको समन्वयमै त्यहाँ लगिएको होला, नत्र तपाईँको मात्र नाम कसरी आउँथ्यो?
तपाईँलाई मैले भने साई युवा शक्ति नेपालले अब त्यो चाहिँ ड्रेस त चाहिँ हजारौँ लाखौँ बाँडिसकेको छ, स्वयंसेवकको रूपमा साथीभाइहरू जोड्डे होला, त्यहाँ स्वयंसेवक उहाँहरूले गर्नुभयो, त्यो गरेकोमा मैले उहाँहरूलाई धन्यवाद दिएकै छु, त्यो सम्मानपत्र पनि उहाँले पाउनु भएकै छ। तर उहाँहरू कामदारको रूपमा, मजदुरको रूपमा साई युवा शक्ति नेपालले खटाएको छैन, कहिले खटाउने पनि छैन।
अरू के भन्न चाहनुहुन्छ पीडितहरूलाई? तर अहिले तपाईँमाथि भ्रम फैलाइरहेको छ नि, त्यस्ता आरोप लगाइरहेको छ,
पीडितहरू भन्दा यो पीडित होइन, जहाँसम्म लाग्छ मलाई यो पीडितहरूको कुरा सुनेर चाहिँ
को हो त्यो, कोबाट परिचालित छ त्यो व्यक्ति, ती व्यक्तिहरू कोबाट?
गणतान्त्रिक हतियारहरूबाट परिचालित छ नि। अब साई युवा शक्तिलाई सकाउन खोज्नु, पशुपति खड्काको विरुद्धमा आउनु भने त चाहिँ यो व्यवस्था टिकाउन खोज्ने, यही व्यवस्थामा बसेर लुट्न खोज्ने, भ्रष्टाचार गर्न खोज्ने मान्छेहरूले केही मान्छे परिचालन गरेर गरे होला, त्यसले हामीलाई केही पनि फरक पर्दैन। हामी त राज्य व्यवस्था विरुद्ध लडिरहेछौँ, हामी राज्य व्यवस्था विरुद्ध चाहिँ लड्ने क्रममा तारिक धाइरहेछौँ, हामी गणतान्त्रिक व्यवस्था विरुद्ध तारिक धाउने मान्छे हामी। त्यस कारणले यो विषयलाई ठुलो बनाउनु जरुरी छैन। विषय त यहाँ नेपाल जोगाउने, नेपालमा राष्ट्रसत्ता फर्काउने, नेपालमा हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने त्यो महाअभियानमा पो तपाईँले हामीलाई जोडिन साथ दिनु पऱ्यो। साई युवा शक्ति नेपालले राजसंस्था छोडेर गणतन्त्रमा गयो भने तपाईँले आरोप लाउनु पऱ्यो मलाई। तर व्यक्तिगत कुराहरू आउँछन्। अब उहाँ चाहिँ रवि लामिछानेको आइरहेछ, केपी ओलीको आइरहेछ, प्रचण्डको आइरहेछ, यो व्यक्तिगत कुराहरूमा तपाईँहरू जानुभयो भने त यो हामी जुन नेपाललाई चाहिँ सिङ्गो अखण्ड बनाउने जुन निर्माणमा छौँ, राष्ट्रसत्ता फर्काउने अभियानमा छौँ, तपाईँहरू लगभग त्यो नजिक आइपुगिसक्नु भएको छ। त्यस कारण यो कुरा चाहिँ लाई खासै मैले त्यस्तो चाहिँ सामान्य रूपमा लिएको छु। यो जनताले बुझेका छन् पशुपति खड्का के हो, साई युवा शक्ति के हो। आज 15 वर्षमा साई युवा शक्ति नेपालले पैसै कमाउन खोजेको थियो भने त के मात्रै गर्थेन होला। हाम्रो पैसा कमाउने उद्देश्य होइन, हामीले युवाहरूलाई मजदुर बनाउने उद्देश्य होइन, हाम्रो उद्देश्य हो त गणतान्त्रिक व्यवस्था फाल्ने, नेपालमा राजसत्ता पुनर्स्थापना गर्ने, नेपालमा हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने र सङ्घीयता खारेज गर्ने। यो साई युवा शक्ति नेपाल भन्ने बित्तिकै हामी चाहिँ राजा र धर्मको लागि स्वत स्वयंसेवक हौँ। हामी कुनै पनि धार्मिक कार्यक्रममा, कुनै पनि राजसंस्था चाहियो भन्ने कार्यक्रममा हामी काहीँ चाहिँ कामदारको रूपमा, सशुल्क रूपमा साई युवा शक्ति नेपाल अहिलेसम्म परिचालित भएको छैन। त्यस कारणले अब अस्ति जुन त्यो बालुवाटारमा भयो जुन एउटा सामान्य घटना, त्यहाँ चाहिँ केही साथीहरू चाहिँ दिग्भ्रमित भएर कसैको उक्साहटमा, कसैको ललैमा केही कुराहरू त्यहाँ आएको छ। तर केही मिडियाकर्मी साथीहरूले नि बिना आधार त्यसलाई व्यापक रूपमा चाहिँ प्रसारण गरेको अवस्था पनि पाइयो। अब यहाँ चाहिँ साई युवा शक्ति नेपालले चाहिँ भनेको राजसंस्था आउने भयो, देश त चाहिँ राजसंस्थामय हुने भयो भन्ने किसिमले चाहिँ घुसपेट भएर हाम्रो अभियानलाई अलिकति कमजोर बनाउने कोसिस चाहिँ गरियो।
तर हामी चाहिँ कहिले पनि कमजोर हुँदैनौँ। हामी खम्बाको रूपमा यो गणतान्त्रिक व्यवस्था ढालेर हामी राज संस्था पुनर्स्थापना गर्ने हाम्रो मूल एजेन्डा यथावतै छ। र अब यहाँ हेर्नुहोस्, देशको परिस्थितिको विषयमा त अब धेरै कुराहरू छ, त्यो गरौँला। अब विषय यो कोटीहोमको विषय के छ भने, कोटीहोम जुन एक महिनासम्म चल्यो, कोटीहोममा चाहिँ साई युवा शक्ति नेपाल चाहिँ एउटा स्वयंसेवक सहयोगीको रूपमा हामी त्यहाँ अगाडि बढ्यौँ। केही साथीहरू चाहिँ लगभग लगभग चाहिँ 20-25 दिन त्यहाँ चाहिँ लाग्नुभयो, स्वयंसेवकको रूपमा खटिनुभयो। स्वयंसेवा भनेकै आफूले आफूलाई स्वयं सेवामा चाहिँ ढाल्ने विषयलाई स्वयंसेवा भनिन्छ। अब स्वयंसेवा कहिले पनि कामदार हुँदैन, स्वयंसेवा कहिले पनि मजदुर हुँदैन। स्वयंसेवा भनेको चाहिँ त्यो पनि कोटीहोम। अब विशेष चाहिँ अब हामी यत्रो 86% हिन्दू भएको देशमा अब यहाँ के लाग्छ भने उहाँ कसैको घरमा सप्ताह लगाइयो, अनि त्यहाँ गएर मान्छेले स्वयंसेवा गरे, आलु काटे प्याज काटे, त्यो प्याज काटे पैसा चाहियो मलाई, आलु काटे पैसा चाहियो मलाई भने जस्तो चाहिँ जुन घटनाहरू बाहिरिया छ, यसलाई चाहिँ अतिरञ्जित नबनाउन म विशेष गरी चाहिँ मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। किनकि यो तथ्यहीन कुनै प्रमाण बिनाको कुराहरू आउँछ, त्यो केही समय मान्छेलाई रमाइलो हुन्छ। अब नेपाली समाज हेर्दा अत्यन्त मलाई चाहिँ निराशा लाग्छ, किनकि नेपालको साक्षरताको सङ्ख्या त बढ्या छ, पढे लेखेका युवाहरूको सङ्ख्या बढ्या छ, तर बढे तापनि यहाँ चाहिँ कस्तो भयो भने भेलुबाजीले जिस्केको कुरा मिलियन भ्युज जाने, बौद्धिक वर्गले बोलेको कुरा चाहिँ त्यसलाई वास्तै नगर्ने। भनेपछि त पढे लेखेको समाजले त बौद्धिक कुरा हेर्नु पऱ्यो नि, रमाइलोको लागि, क्षणिक चाहिँ टाइम पासको लागि जुन किसिमले यो मिडिया मार्फत चाहिँ जुन जनताले रमाइलो लिइरहेछन् त्यो रमाइलोले देशै ध्वस्त भएको छ। त्यसकारण चाहिँ सत्य तथ्यमा आधारित रहेर ती समाचारहरू चाहिँ युट्युबर साथीहरूले, मिडियाका साथीहरूले प्रसारण गर्नुहोला। किनकि तपाईँ हामी त सधैँभरि यो अभियान पुनर्स्थापना, राजसंस्था पुनर्स्थापना गर्ने समयसँग हामी सँगै जोडेर जानुपर्छ। मिडियाका साथीहरू हामी सधैँभरि चाहिन्छ, तर मिडियाका साथीहरूले पनि तथ्य बिनाको समाचार प्रसारण गर्दा अलिकति चाहिँ नरमाइलो फिल हुन्छ र जसले पनि त्यो गर्नुभयो त्यसलाई म धन्यवाद दिन चाहन्छु। किनकि साई युवा शक्ति नेपाललाई संसारभरि चिनाइदिनु भयो। त्यो चाहिँ जुन मिडियाले प्रसारण गर्यो, जसले चाहिँ त्यसलाई चाहिँ मसला दिए, उहाँहरूलाई त म विशेष धन्यवाद दिन चाहन्छु। कसैसँग हामीलाई रिस राग पूर्वाग्रह छैन। त्यस कारणले चाहिँ कोटीहोमको विषय यही नै हो। अब यो कोटीहोमको विषयमा चाहिँ गुरुले पनि यहाँ पटक पटक मलाई म्यासेज पठाउनु भएको छ। अब गुरुसँग हाम्रो कुनै आर्थिक लेनदेनको सम्झौता थिएन र यदि मैले आर्थिक लेनदेन गरेको थिएँ भने त यो मानव सेवा फाउन्डेसनले पनि हो पशुपति खनालले पैसा लगायो हो भनेर भन्थ्यो होला। त्यस कारणले चाहिँ हामी आफै, म आफै यो 14-15 वर्षको दौरानमा नेपालमा राजसंस्था फर्काउनुपर्छ भनेर चाहिँ जुन अभियान चलाउँदाखेरि, यो जुन कार्यक्रमहरू गर्दाखेरि करोडौँ पैसा सकाइसके मान्छे, यो 2-4 लाखमा साई युवा शक्ति पशुपति खड्का पछि लाग्नेवाला छैन। त्यस कारणले मलाई चाहिएको त यो नेपालमा राजसंस्था हो, मलाई चाहिएको त यो हिन्दू राष्ट्र नेपाल हो, मलाई चाहिएको त यो चाहिँ सङ्घीयता खारेजी हो। त्यसको लागि म करोडौँ लगानी गरेर म अगाडि बढिरहेको छु। हाम्रा युवा साथीहरू खुसी छन्, दौडिरहेछन् र हामीले भनेको कुरा अहिले जनताले अपनत्व गरिरहेछन् र जनताहरू पनि अहिले चाहिँ राजसंस्था चाहियो, ल्याउनु पऱ्यो भन्ने किसिमले चाहिँ हामीलाई चाहिँ ल गरौँ, अगाडि बढौँ भन्ने किसिमले हौसला दिइरहेछन्। त्यस कारणले अब जहाँसम्म लाग्छ हामीले खोजेको कुरा राजसंस्था पुनर्स्थापनाका कुराहरू त्यो चाहिँ अब ढिलो न चाँडो, चाँडोभन्दा चाँडो राजसंस्था पुनर्स्थापना नेपाली जनताले आफैले गर्नेछन्, त्यसमा म ढुक्क छु। र अब अलिकति म राष्ट्रिय राजनीतिको कुरामा तपाईँहरूलाई लान जान चाहन्छु। गणतान्त्रिक व्यवस्थाको स्थानीय सरकारको मेयर साहब, केन्द्रीय सरकार थरथर कामेको अवस्था छ बालेन शाहको एउटा स्टाटसमा। भनेपछि यो देशमा यहाँ त जनताको प्रधानमन्त्री भनेकै बालेन शाह रहेछन् भन्ने कुरा त प्रश्न भएको छ। त्यो त मैले पटक पटक भनेको छु। बालेन शाहको एउटा स्टाटसले नेपालको केन्द्रीय प्रधानमन्त्रीको फलोवर हेर्नु त कति घटेको छ। आज गणतान्त्रिक नेपालको प्रधानमन्त्री, राष्ट्रपति, उहाँहरूको फलोवर, उहाँहरूको पक्षमा जनता लाखौँ लाख हुनुपर्थ्यो, तर एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर प्रधानमन्त्रीभन्दा कति मुनि हैसियतको हिसाबले, तर जनताको चाहनाको हिसाबले उहाँ एक नम्बर हुनुभएको छ। त्यस कारणले बालेन शाहको पक्षमा साई युवा शक्ति नेपाल जहिले पनि खम्बासरी उभिएको छ, उहाँलाई हामी सम्पूर्ण रूपमा साथ दिन्छौँ। र रहेको कुरा अब अहिले हाम्रो गणतान्त्रिक सरकारले यो बोलेको आधारमा, केही लेखेको आधारमा हाम्रो सन्तोष राजावादी लगायत 7 जना अभियन्ताहरूलाई समातेर थुनेको छ, एउटा चाहिँ कायरता पनि देखाएको छ र उहाँहरूलाई निशर्त तुरुन्तै रिहा गर्न हामी माग पनि गर्न चाहन्छौँ। किनकि सडकमा जुन युवाहरूको आन्दोलन छ त्यसमा साई युवा शक्ति नेपालको साथ, समर्थन, सहयोग छ। किनकि व्यवस्था हामी चाहँदैनौँ, त्यो हाम्रो मानव अधिकारको कुरा हो। जबरजस्ती रूपमा गणतन्त्र मान, धर्मनिरपेक्षता मान, सङ्घीयता मान भन्न पाइँदैन। त्यसैले अहिले चाहिँ यदि नेपालमा नो भोट सिस्टम हुन्थ्यो भने यो पार्टीलाई बहिष्कार गर्दै नो भोटमा चाहिँ त्यो छाप लाउने जनता 80% हुन्छन् होला, त्यति वितृष्णा छ। त्यस कारणले अब गणतान्त्रिक व्यवस्था पूर्ण रूपमा समाप्त भएको अवस्था छ। गणतान्त्रिक व्यवस्थाको पछि लागेर, नेताहरूको पछि लागेर र नेताहरूलाई चाहिँ नेताहरूले दिएको विभिन्न आश्वासनको पछि लागेर हाम्रो युवाहरूले समय खेर नफालौँ। समय यही हो, युवाहरू राष्ट्रिय झन्डा बोकेर सडकमा निस्क्यौँ, राज संस्था पुनर्स्थापना गरौँ। यो जति पनि भ्रष्टाचारीहरूको जग, गणतान्त्रिक व्यवस्था, यो सम्पूर्ण जनता हामी युवाहरू मिलेर भत्काउनुपर्छ। त्यसको लागि चाहिँ युवाहरू चाहिँ अगाडि बढौँ भन्न चाहन्छु। अब अहिले हामीले चाहिँ हेर्नुहोस्, यो अहिले अन्तर्राष्ट्रिय जगतमा हाम्रा लगभग चाहिँ दैनिक रूपमा 4000 भन्दा युवा बढी विदेशिएका छन्, देश खाली भएको अवस्था छ र उहाँहरूको युवाहरूको चाहना पनि यो नेपालमा राज संस्था नभएर उहाँहरू चाहिँ बाहिरिएका हुन्। नेपालमा राज संस्था थियो भने, नेपालमा अभिभावक थियो भने ती युवाहरू नेपालमै बसेर एउटा चाहिँ यहाँ व्यवसाय गर्थ्यो होला। तर यो व्यवस्था पूर्ण रूपमा खारेज गर्नको लागि सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण चाहिँ नेपाली समाजलाई पार्टीको झन्डा बिर्सेर, आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर राष्ट्रिय झन्डा बोकेर साई युवा शक्ति नेपालले चाँडै नै अब एउटा कार्यक्रम हामी ल्याउँदैछौँ। यो असोज 3 गते कालो दिनको रूपमा यसलाई हामी भव्यताका साथ मनाउँछौँ, किनकि नेपाली जनताको चाहना विपरीत जुन संविधान बनाइयो, नेताको डायरी जस्तो संविधान, यसलाई चाहिँ नेपाली जनताले टोल टोल घर घरमा जलाउनुपर्छ। यो संविधानको कुनै औचित्य छैन। यो संविधानको जगमा बसेर देश लुट्या छन्, भ्रष्टाचार गरेका छन्, युवाहरूलाई विदेशमा लगेर बेचेका छन्, कानुन बनाएर भ्रष्टाचार गर्छन्। त्यस कारणले भ्रष्टाचारीहरूको अन्त्य र यो देशको सुशासनको लागि, यो देशको समृद्धिको लागि चाहिँ हामीले चाहिँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ। र अन्तिममा म के भन्न चाहन्छु भने नेपालमा तेस्रो पटक श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण नभएसम्म कुनै पनि जनताले सुख र शान्ति पाउनेवाला छैनन्। त्यस कारणले हरेक नेपालीले अब श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ। एउटा नेतालाई 6-7 चोटि संसद बनाउने होइन, एउटा नेतालाई 5-7 चोटि प्रधानमन्त्री बनाउने होइन। अब यो देशको स्थायित्वको लागि, धर्म रक्षाको लागि, हिन्दू अधिराज्यको लागि नेपाली जनता उठौँ, जागौँ, राष्ट्रिय झन्डा बोकौँ। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने अभियान सम्पूर्ण नेपालीहरूले चलाउँ भन्न चाहन्छु। अब तपाईँहरूको केही प्रश्न छ भने गर्नुहोस्। अब
एक दुईवटा राखिहाल्नु।